घर छोडेर हिँडिसकेकी भुन्टीलाई बाटो छेकेर माफी माग्न पुगे भूपेन्द्र। एक्कासी भुन्टीले घर छोडेपछि भुपेन्द्रको आयो होस। त्यति नै बेला भूपेन्द्र कसैसँग केही नबोली आफ्नो श्रीमती जाँदै गरेको बाटोसम्म पुगेर अगाडि पुगेर हात जोड्दै माफी मागेर मलाई छोडेर नजाऊ, तिमी भन्दा अरू मेरो कोही छैन भन्दै मागे माफी। सबैको कुरा तिमीले सुनि नै सक्यौ। जब म बिरामी भएर ढलिरहँदा तिमीले स्याहार सुसार गर्दै गर्दा घरकै मान्छेहरूले बोलेका ती वचनहरूलाई म कहाँ भुल्न सक्छु र तिमी भन्दा असल श्रीमती पाउन मैले काहीँ खोज्दा पनि पाउँदिनँ र तिमी नै मेरो जीवनसाथी र धर्मपत्नी हौ र तिमीले मलाई छोडेर नजाऊ। तिम्रो लागि म जे पनि गर्न तयार छु। अबदेखि कुनै पनि गल्ती गर्ने छैन। तिमीलाई नसोधी कुनै पनि काममा हात लगाउने छैन। तिमी यदि मान्छौ भने अब फर्किएर आऊ र पुनः हामी दुई बीचको जिन्दगी नयाँ सुरुवात गर्नुपर्छ। सारा सम्पत्ति पनि दाइ र भाउजूले लगी नै हाले। अब हामी दुईजना बीचको नयाँ जिन्दगी सुरुवात हुनेछ। त्यसका लागि तिमी मलाई साथ दिन्छौ नि भन्दै भूपेन्द्र आँखाभरि आँसु बनाएर श्रीमतीसँग माफी मागेको देखेपछि कोमल मन भएकी भुन्टीले पनि माफी दिँदै आफ्नो श्रीमानलाई हुन्छ, तर धोका दिन पाउनुहुने छैन। हुन त तपाईँले मलाई बारम्बार धोका दिनै रहनु भएको छ, तर योचोटि भने पक्कावाला कसम खाएर मलाई जिन्दगीभरि खुसी राख्छु। मलाई धन सम्पत्ति चाहिँदैन, तर मलाई तपाईँको माया भए पुग्छ। हरेक कुरामा म लड्न तयार छु तपाईँको लागि भनेपछि भूपेन्द्र भक्कानिएर रुन थालेका हुन्। भूपेन्द्रले कहिले बुझेका थिएनन् कि आफ्नी श्रीमती भुन्टीले कति माया गर्छिन् भनेर, तर अब भने प्रष्ट भयो कि भूपेन्द्रलाई आफ्नो श्रीमती भुन्टी जतिको असल र इमान्दार र श्रीमानप्रतिको वफादार भनेको कोही रहेन रहेछ भन्ने कुरा। ती सारा कुरा थाहा पाइसकेपछि अब त्यो घरमा पनि नबस्ने, त्यहाँबाट लिएर आफ्ना सामानहरू लिएर त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्ने र कुनै एकान्त ठाउँमा कोठा खोजेर उतै दुःख गरेर बस्ने दुईजना बीचमा सल्लाह भएर बाटो लागेका हुन्छन्। र यता भूमिकाको बिहेको कुरा गर्न आएका बाले बाको कुरा सुनेर सबै छक्क परिरहेका हुन्छन्। भुन्टीलाई किन घरबाट निकालेका होलान् भन्ने उनीहरूलाई लागिरहेको छ र उनीहरू एकदम खुसी छन्। तर भुन्टीले दुःख पाएको देख्न नसकेर बाले घरबाट निकालेका हुन्, यिनीहरूलाई नै नोकर झैँ काम लगाउँछु भन्ने कुरा बाले सोचिसकेका छन्, तर यिनीहरूलाई त्यो कुरा थाहा भने छैन र यिनीहरू अब सदाका लागि दास बनाइनेछन्। र जसरी भुन्टीलाई नोकरको जस्तो व्यवहार गरिएको थियो त्यसरी नै यिनीहरूमाथि पनि त्यस्तै व्यवहार भने अब पक्कै हुनेछ।